बुहारी र कान्छी यी दुईटै श्रृङ्खलाका चारजना प्रमुख पात्रहरू। बुहारीमा राम र कमला, कान्छीमा सागर र कान्छी, यी चारजनाले १ महिनामा कति पैसा कमाउँछन् त? आजको भिडियोमा यसै विषयमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकवृन्द, भिडियोको सुरुवात गरिहालौँ। नम्बर 4 अनिता बैजू। बुहारी टेलिश्रृङ्खलाकी प्रमुख पात्र कमलाको वास्तविक नाम हो अनिता बैजू। सानो उमेरमा नै कलाकार बन्ने सपना बोकेकी अनिता रेडियोमा गीत बज्दा नाचिहाल्थिन्। उनको ठूलो रहर थियो डान्सर बन्ने। उनी सानै उमेरमा नै डान्स गर्ने, क्यारिकेचर गर्ने गर्थिन्। उमेर बढेसँगै उनी कलाकारिता क्षेत्रतर्फ लम्किँदै गइन्। सुरुवाती दिनहरूमा केही म्युजिक भिडियोमा खेल्ने अवसर पाइन्। विशेष गरी लभ स्टोरी म्युजिकहरूमा हामी उहाँहरूलाई देख्न सक्छौँ। बिस्तारै उनको पात्र टेलिश्रृङ्खलाहरूतर्फ लम्कियो। उनले थुप्रै टेलिश्रृङ्खलाहरूमा अभिनय गरिसकेकी छिन्। पछिल्लो समयमा भने अनिता बैजू बुहारी टेलिश्रृङ्खलामा व्यस्त छिन्। अब कुरा गरौँ उहाँको इन्कम सम्बन्धी। दर्शकवृन्द, उहाँले प्रति महिना 50,000देखि 75,000सम्म कमाउनुहुन्छ। नम्बर 3 रामचन्द्र बोहरा। बुहारी टेलिश्रृङ्खलाका निर्माता, निर्देशक, लेखक साथै प्रमुख पात्र हुन् रामचन्द्र बोहरा। उहाँलाई हामीले बुहारीका राम भनेर चिन्ने गरेका छौँ। रामको यति ठुलो सफलतामा कठोर सङ्घर्ष लुकेको छ। कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला उहाँले धेरै सङ्घर्षहरू गर्नुपर्यो। आजभन्दा झन्डै 9-10 वर्ष अगाडि उनले सेक्युरिटी गार्डको काम गरे। त्यसपछि नेपाल आर्मीमा जागिर खाए। आर्मीको जागिर छोडेसँगै कलाकारिता क्षेत्रमा पाइला टेके। सुरुवाती चरणहरूमा दुई चारजना साथीहरूसँग सँगै मिलेर टेलिश्रृङ्खलाहरू निर्माण गर्न थाले। केही समयपछि रामलाई साथीहरूले एक्लै छोडिदिए। त्यसपछि आफैले सङ्घर्ष गरे र त्यो सङ्घर्षले यति ठुलो सफलतासम्म पुर्याएको छ। बुहारी टेलिश्रृङ्खला निर्माण गरिसकेपछि उनले पछाडि फर्केर हेर्नु परेको छैन। दर्शकवृन्द, उहाँको कमाइको कुरा गर्ने हो भने उहाँ आफै निर्माता हुनुहुन्छ। सम्पूर्ण टिमलाई पारिश्रमिक दिने काम उहाँ नै गर्नुहुन्छ। उहाँले प्रति महिना 1.5 लाखदेखि 2 लाखसम्म कमाउनुहुन्छ। नम्बर 3 सागर गौतम। कान्छी सिरियलका एक प्रमुख पात्र हुन् सागर गौतम। कान्छी र सागरको जोडीले छोटो समयमा नै धेरैको मन जित्न सफल भएको छ। प्रायःजसो छायाङ्कनको काम गर्ने सागर पछिल्लो समयमा एक्टिङमा पनि उत्तिकै अब्बल देखिनुहुन्छ। उहाँ भुन्टी सिरियलमा ओख्ले र कान्छी सिरियलमा सागर सरको भूमिकामा हामी उहाँलाई देख्न सक्छौँ। उनले थुप्रै म्युजिक भिडियो र टेलिश्रृङ्खलाहरू छायाङ्कन गरिसकेका छन्। 5-6 वर्ष उनले छायाङ्कनकर्ताको काम गरे। पछिल्लो 2 वर्ष यता हामीले उहाँलाई एक्टरको रूपमा पनि देख्न सक्छौँ। दर्शकवृन्द, उहाँको कमाइको कुरा गर्ने हो भने उहाँले प्रति महिना 80,000देखि 1 लाखसम्म कमाउनुहुन्छ। नम्बर 1 आशा खड्का। भुन्टी र कान्छी टेलिश्रृङ्खलाकी प्रमुख पात्र, लेखक साथै निर्देशक हुन् आशा खड्का। भुन्टी, कान्छी, सुकुमाया उहाँका तीनवटा पात्रले दर्शकहरूको खुबै मन जित्न सफल भएको छ। उहाँले कलाकारिता क्षेत्रमा पाइला टेकेको झन्डै 8-10 वर्ष नै पुगिसक्यो। कलाकारिता क्षेत्रमा प्रवेश गर्दाको उनको यात्रा निकै नै सङ्घर्षपूर्ण थियो। सुरुवाती अवस्थामा भने मागे जस्तो पारिश्रमिक पनि पाइँदैन थियो। उनले १ महिनामा पारिश्रमिकको रूपमा 2-3 हजार मात्रै पाउने गर्थिन्। त्यो पैसाले खाना लाउन नै धौधौ पर्थ्यो। कुनै बेला जीविकोपार्जन गर्न होटलमा जुठा भाँडा माझ्ने काम पनि गर्नु पर्यो। सुरुवाती अवस्थामा म्युजिक भिडियो र टेलिश्रृङ्खलाहरूमा काम गर्थिन्। धेरै समय हल्के हल्दा र रिसानी माफमा बिताइन्। त्यसपछि आफैले निर्माण गरेको भुन्टी सिरियलको सफलतापछि कान्छीको पनि आफैले निर्माण गरिन्। अहिले ती दुवैवटा श्रृङ्खलाहरूले निकै नै चर्चा कमाइरहेका छन्। दर्शकवृन्द, उहाँको कमाइको कुरा गर्ने हो भने उहाँले प्रति महिना 3 लाखदेखि 4 लाखसम्म कमाउनुहुन्छ। दर्शकवृन्द, यही नै थियो आजको जानकारी। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस् त नमस्ते, फेरि भेटौँला।